एकदम उकालो, एकदम नहिँडेको 4 वर्ष भएछ होइन, लास्ट थाकेको छु एकदम।
पसिनै पसिना हुने भएको छ हाम्रो भिनाजु। पुरानो अनुभवहरू हामीले बटुल्दैछौँ। अब नास्ता पानी खाँदैछौँ। ल है, हामी अब घरतिर लाग्दैछौँ है।
ह्याप्पी पन्चवली।
आउनु पर्यो।
ल भयो।
त्यो धजालो।
म त यसरी पसिना आउँछ क्या, पसिना आउँछ त मलाई यो टाउको दुख्यो झन्। हो, अहिले नाचेको बाटो यस्तै हो क्या जाने। दामी।
के हो मामा? मामा यहाँ त जन्ती भन त, यहाँ त के भन्छ नि बाजा त अलिक धेरै देखिएको छ त यार। लास्टै छ। हामी चाहिँ ठ्याक्क खाली डाँडा आइपुगेछ है, ढुङ्गा डाँडा। बाँकी टोली चाहिँ ट्याक्क गाडीमा गइसक्यो है। हामी बाँकी टोली चाहिँ यहाँ बढी जस्तो बाजा टोली मात्रै बढी छ देखिएको छ यहाँ। यहाँ विशेष रूपमा ठ्याक्क यो रोडको बाटो हिँड्दैछौँ। ठ्याक्क हामी चाहिँ खास डाँडाको बाटो हुँदै जाने भनेको एकदम चर्को घाम लागिरहेछ, अनि प्लस अब हिँड्न अलिक गाह्रो हुन्छ भनेर चाहिँ हामी यो डाकुरीको रोड हुँदै जाँदैछौँ।
Hello sir.
ठिक छ, ठिक छ।
थाक्यो थाक्यो।
हामी अहिले ट्याक्क लाकुरी डाँडा नजिकै छौँ है। एकदम घाम चर्को लागिरहेछ। हाम्रो आज पञ्चलीको के भन्छ दुला राजा जस्तै भन्नु पर्यो होइन, अब एउटा बिहा जस्तै भनौँ न यो पनि।
थाक्यो थाक्यो थाक्यो।
कस्तो भइरहेछ भेनाजु?
एकदम उकालो, एकदम नहिँडेको 4 वर्ष भएछ होइन, लास्ट थाकेछु एकदम।
पसिनै पसिना हुने भएको छ हाम्रो भेनाजु। हाम्रो मेरो जोइ साहब, यता जोइ साहब। नाच न नाच, केही हुन यता दिनु न, हान्नु न यार तपाईँ। अहिले हाम्रो यो विजय भेना चाहिँ एकदम नयाँ सदस्य हुनुहुन्छ है, भुकु सदस्य है बाजा टोलीको। मा लाउनु न मा, हामी नाच्न जाऊँ क्या। सबैजना थकित अवस्थामा हुनुहुन्छ है।
त्यो नझला भाइ, झलाउन। आयो आयो आयो, दामी दामी, ल जाम जाम।
तपाईँ त प्योर डान्सर हो यहाँ बाजाको होइन। विशेष ग्याङहरू, हेलो ग्याङहरू,
हेलो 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 गाइस, थाकियो थाकियो
थाकियो है, लास्टै थाक्यो है, एकदम उकालो छ है बाटो।
थाक्यो। धेरै धेरै धन्यवाद है मेरो साला बाबुलाई। मेरो के भन्छ पञ्चौलीमा होइन, यसरी अब हाम्रो लाइभ होइन लाइभ हेर्न नसके पनि हाम्रो युट्युब च्यानलदेखि हेरिदिनु होला मेरो साला बाबुको।
के हुँदैछ? हामी चाहिँ उकालो उकाल्दैछौँ होइन, हामी यसरी घाम चर्को छ है, भोक लागेको छ।
घाम चर्को लगाइरहेछ, भोको पनि लागिरहेछ।
अब
कस्तो भइरहेछ?
राष्ट्रिय जलले
राष्ट्रिय जलले अझै उधुम पारे।
ओहो अन्त ओहो घाम छ है, ओहो मार्छ मार्छ, एकदम एकदम।
गर्मीले त मारिहाल्छ नि।
ठिक छ ठिक छ,
तर पनि हाम्रो गन्तव्यमा हामी त पुगेरै छान्नु नि सक्दैन नि, नेपाली हो नि।
पुगेरै छाड्छौँ किनभने हो नि गर्मी चाहिँ बेसरी छ। हामी लगभग हाइटमा आशा एकदम हाइटमा आइपुगेको छौँ।
पसिना हेर हामी स्कुल हिँड्ने बाटो पनि हो नि त है। उसै गरी हिँड्नुभयो होइन यो बाटो हिँड्नुभयो तर आज झल्को आइरहेछ। स्कुल पढ्दाको झल्को आएको छ क्या छैन?
त्यो बेला कसरी हिँड्ने होला भन्ने सोचिरहेको छु।
सही हो सही है।
अहिले सर भनौँ त्यतिखेर यो बाटो धुलो थियो है। ल बुढाहरूको पुरानो सुनाउँ है
है पुरानो अनुभवहरू हामीले बटुल्दैछौँ।
भनेर साइला बाबु
यो बाटो हामी हिँड्दाखेरि जुत्ता चप्पल होइन, त्यो त्यतिखेर हामीले त्यो धुलोको परवाह नगरिकन हामीले पढाइमा मात्रै ध्यान दिने होइन, एकदम एकदम गरेर हामी चाहिँ पढ्न हिँडेको यो बाटो हाम्रो चाहिँ।
एकदम एकदम
सुनिल ब्रो कस्तो छ हालत अहिले?
आज
नाजुक छ है?
पुरा
ल ल ठिक छ ठिक छ।
त्यही खुसी लाग्छ।
यस
त्यो बेलामा स्कुल पढ्दाको झल्को आज
आज मेट्टाइएछ, पन्चौली जाँदाखेरि मेट्टाइएछ। अब 50 वर्षको उमेर पनि भन्नु आइसक्यो होइन, 18 वर्षको
हामी सानोतिनो क्लिपहरू चाहिँ यहाँ उकालोले गर्दा यस बोल्न पनि सकिरहेको छैनौँ। विजय दाई कस्तो छ अहिले हालत उकालो? विकी सर गर्मी छ है? है पाडो बोक्नु पऱ्यो त झन् हालत खराब हुने रहेछ है। ठिकै छ। हाम्रो अब लगभग हाम्रो गन्तव्य अब धेरै छैन, अब लगभग
एक घन्टा भन्न पऱ्यो,
एक घन्टामा हामी हाम्रो गन्तव्यमा पुगिन्छ होइन त भन्छ,
तर मजाले स्पिड जाने भने
पुगिन्छ। तर हामी चाहिँ कस्तो भने आज हामी बाजाको साथमा आएको छौँ। आज विशेष गरेर चाहिँ हाम्रो सुनिल ब्रोको चाहिँ पञ्चपल्लीमा यसो रमाइलो गर्दै माथि भैरवकाली थानमा चाहिँ आज सुनिल ब्रोको भाकल आज कम्प्लिट गरेर फर्किनेछौँ। अहिले फर्किने फावा जाँदैछ, फर्किँदाको पनि अब धेरै थोरै क्लिपहरू दिने कोसिस गर्नेछौँ। रामबाङ स्कुल उक्लिँदाखेरि है, रामबाङ स्कुल उक्लिँदा हाम्रो बस्ने ठाउँ चाहिँ
मेरो बस्ने ठाउँ
पर्खिने ठाउँ होइन त।
एकदम आज झल्काउने हुँदैछ।
यस पुरानो अनुभवहरू बटुल्नु पाइएको छ आज।
धेरै पछि, धेरै महिनापछि भनौँ न।
थाक्यो है, थाक्यो थाक्यो।
थाक्यो बिचरा
गर्दा पनि गरौँ भयो क्या है बा, किनभने बाजा नि अलिक चिसो गर्नुपर्छ, भित्र पानी छ अरे क्या।
त्यो अघि त थकाइ फेरि बाबु हुन्छ हुन्छ भन्नु
के हेर्नु
अलिक ठिक छ बाजे।
ठिक छ बा, बा भन्नु है, हामी बोकिदिन्छौँ क्या।
बिचरा बाजे त अनि म त यार त
अन्त त्यस्तो होइन बा, हामी सबै है ठिक छ, त्यो पालो पालो हुन्छ। भेना कस्तो हुँदैछ अहिले? ठिक छ नि होइन?
यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो नि त
अब कस्तो भने पानी चाहिँ अलिक हाइटमा आएपछि पानीको अलि
होइन। अब त जाडो जाने हुन्छ अब त।
अब जाडो फेरि एकछिन बस्यो भने त है भच्चातै भएको छ।
यहाँ पसिना पसिना भयो नि त।
मेरो नि सेम। तपाईँ
हजुरलाई के भन्छ थकाइ सकेन भने एकछिन नबजाउँदा पालो दिनु कि बाजे, केटाहरूलाई दिनु पऱ्यो, हामी ल्याइदिन्छौँ के।
आफ्नो पहिरन मामाश्री जब हाइट गएपछि त्यति जाडो हुन्छ कि होइन, चिसो हावा खेलिरहेछ अब पसिना।
अब चिसो हुन्छ अब राङमा।
हो ल, ऊ त्यहाँ चाहिँ पिङ खेल्दैछ है, पिङ हालेको रहेछ।
हो पिङ हाने क्या हो, जानु न।
हामी चाहिँ अब फेरि पिङ हालेको रहेछ, हालेको रहेछ
अब हामी पिङ खेल्न जाँदैछौँ है। मैले आज यो लिङ्गो दिँदै
लिङ्गो। दसैँ आयो दसैँ, यहाँ पिङ खेल्दैछ है। ल है ल है, बरु पच्यात भइएछ त पसिनाले त। के कस्तो छ आजको उकालो?
उकालो
डेन्जर छ होइन?
एक्सर्साइज भइरहेको थियो,
एक्सर्साइज भयो होइन? जस
आफ्नो नि भइरहेको।
भएको छ, भएको छ। आज सबैको भइरहेछ है। ल ल ल ल ल, बिस्तारै है बिस्तारै है। दसैँ आयो।
दसैँ आयो। ल है ल है ल है ल है, दसैँको माहौलले छुयो हामीलाई त। हामी टक्क राङमाङ आइसकेका छौँ होइन। अहिले थकाइ लाएर रेस्ट गर्दै हुनुहुन्छ सबैजना। ल अब स्टप। ल ओइ के खसो के खसो मोबाइल जोगाम है जोगाम।
ठिक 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 ठिक।
ओइ भयो भयो ओइ।
सुन्दैन सुन्दैन होला, सुन्दैन सुन्दैन।
चिन्दैन।
विशेष अब
तिर्खा लाएर पानी खाँदैछौँ। अब हामी रेस्ट गर्दैछौँ।
रेस्ट टाइम हुँदैछ।
हामी यो पोखरी धारा हो के भन्छ, पोखरी धारा आइसकेका छौँ होइन।
पोखरी डाँडा
अनि लगभग अब अरू त गइसक्यो आत्तिएर।
गइसक्यो हातेर एक ग्रुप भएर जाऊँ भन्ने हाम्रो चाहिँ।
अब माथि गएर भेट भएर हामी चाहिँ सँगै जान्छौँ होइन।
अब अहिले चाहिँ यो पानी खाने ब्रेक टाइम।
अनि अहिले चाहिँ पानी यसो तिर्खा लाएर ब्रेक टाइम हुँदैछ। यो चाहिँ मेरो साथी श्यामको घर।
श्यामको घर है यहाँ, यो चाहिँ श्यामको घर है। कताको यो श्यामको घर।
दुला राजाको एउटा यो पनि एउटा बिहे जस्तै भनौँ न, यो सेकेन्ड बिहे जस्तै भनौँ न,
ओहो जस्तै छ, अब रमाइलो छ होइन,
भन्न फरक पर्दैन।
पर्दैन।
खै पानी।
घर चाहिँ यहाँ रहेछ होइन। अब फेरि हामी सुरु गर्दैछौँ है। अब हाम्रो मगर बाजा, विशेष मगर बाजा है, हाम्रो चाहिँ यो विशेष मगर बाजा चाहिँ बिरुवा 3 खाली। कसैलाई अब हाम्रो मगर बाजा चाहियो भने चाहिँ सम्पर्क गर्नु होला होइन। आफ्नो प्योर आफ्नै गाउँको लोकल मगर बाजा है। हामी सबै एकै छौँ।
रमाइलो हुँदैछ रमाइलो। हजुर भन्छ
कन्टिन्यू गर्ने बाजा बजाएको नकाट्नु, कन्टिन्यू गर्नु।
पूजा गरेर फर्किसक्नु भएको छ होइन, हाम्रो गाउँको सबै हुँदैछ है। ए दाइ हामीले यता आउनु न, तपाईँ उता जानु नाच्नु हुँदैन
अनि तल हाम्रो के भन्छ अरे ठयदाइको बाके दुईजना बुढा त कडा हो कि फेरि यस्तो अझै सालैजोमा होइन,
कुरा क्या कडा कडा।
बुढा कडा।
पुरा खतरै राम्रो नाच्नु त।
हामी विशेष रूपमा एकदम राङमाङ पुरानो गाविस घरतिर आइसकेका छौँ है।
अझै पोखरा काम गर्ने कि अब नेपाल
हेलो, ल अब बाजा रन्किन पऱ्यो क्या, अब डान्स हान्नु पऱ्यो,
जाम नानी हो, फर्क्यौँ फेरि माथि बाजा।
आलुमा होला के अरे त्यो के अरे
डान्स हान्नु पऱ्यो क्या। आउनु आउनु छिटो।
ल जाउँ।
फेरि अब फेरि आफू जाने के अरे आफू फेरि जाने फेरि।
हाम्रो पुरानो गाविस घर है यो पहिलाको।
हेलो बाजे, जय। हेलो पुसेजी, नाच्नु पर्यो, पुसेलाई नचाउनु पर्यो।
साथीहरू कता गयो कता?
हल्का हातमा राखेर यस्तो।
होइन र
तपाईँको 8 दिन भयो, 8-10 दिन पुग्यो क्या।
दाइ त्यो टाउको हाल्नु ल्याउनु भयो तपाईँले?
उहाँलाई या रौसी खाने उ गरेर।
ल है हामी अब घरतिर लाग्दैछौँ है। नाच्न हो कता? हान्नु न हान्नु नरोकौँ है। हाम्रो चाहिँ अहिले मिसकल छ, मिसकल है। हाम्रो त ट्याक्क दुईजना एकदम बाजा चल्ने मिसकल दुई समूह मिलेको छ एकदम।
वाइल्ड रमाइलो।
यहाँ नाच्ने मान्छे कमी भयो के।
आऊ आऊ।
दाइहरू घर कता? चिरुवा हजुर हो?
हजुर
चिरुवा हजुरको सबै? ए भैँसेगौडा। तपाईँहरूको
25 केजी मासु बोकेर
तपाईँ आर्चाङवास कसको पर्यो?
ल अब हामीले त्यो पाडोमा लिएर त भएन, दान दक्षिणा तपाईँ सधैँ गएर लिने भन्ने कुरो भएको छ क्या।
खतरा रमाइलो सानो होइन नि त।
तपाईँहरूको बजाउनु त एकचोटि, बजाउनु त एकचोटि, डङ डङ हान्नु न एकचोटि।
40 वर्ष भयो यो बनाएको। यो गाड्ने भने त किसिममा बज्छ।
खै एकचोटि हान्नु त। उहाँहरू चाहिँ चिरुवाको हुनुहुन्छ है।
होइन हजुर, हो हिलो छ है हिलो, जोगेर आऊ है जोगेर।
बाजाको तिनै ताल रन्काइदेऊ, बाजाको तिनै ताल भान्जा। यो गीतमा नाच्नुपर्छ बेलुका बुढाहरूलाई बजाउनु बजाउनु।
जन्ती आएको, जन्ती त दुईजना मात्र बाजा।
म पनि पुरा पछाडि बाजा छ, म छु टक्क। मामा भान्जा बोकाइमा परिएछ,
तर बाटो एकदम राम्रो लाग्यो, त्यही भएर मलाई एकदम खिच्न मन लाग्यो कि।
एकछिन पख्नु त।
अहिले चाहिँ हामी आर्चाङबासमा
ड्याममा हान्ने हो कि भन्छ, ड्याममा बजाउने हो कि।
हजुर बजाउँ हुँदैन। आर्चाङबास आइपुगेका छौँ है। अरू त सबै गइसके गाडीमा पारा दिएर, किनभने उनीहरूले गएर पोलपाल गरेर होइन रेडी टक्क मासु सासु बनाएर रेडी गर्छ। त्यसपछि चाहिँ हामी बल्ल जाने होइन मामा। एट कता
झर्दैछौँ बिस्तारै। ल चार खुट्टा टेक्दै
राम्रो देखा है दादा।
मैदार हान्छ है, यो सदा हान्छ है।
ओके जानु मामा जानु।
ल है एकछिन है।
मामा भान्जा मात्रै भयो त यहाँ। जन्ती मन चलिआएको त मामा भान्जाको
दिन खुल्यो
पऱ्यो हौ आज त।
दिन खुल्यो भन्छ तपाईँहरू मेरो दिन खुल्यो। ए के गर्नु हजुर भने जस्तो भयो। Nice view.
डाँडा टप। ल हामी अब गाउँ नजिक आइपुग्यो होइन।
अब लगभग लगभग आइयो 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 हुन लाग्यो,
अरू त सबै गाडीमा गइसक्यो।
गइसके है। फर्किँदै बुढाहरू तल पुगिसक्नु भएको छ।
बुढाहरू त्यहाँ नि पुग्छ।
हामी सर हिँड्दैछौँ है अब।
दामी। ल है हाम्रो यहाँ कति हजार डान्स है। एकदम विनय अब हाम्रो सकिएको कार्यक्रम एकदम सकियो, एकदम दामी दामी। हो एकदम एकदम सही, एकदम एकदम एकदम।
किनभने केटाहरूलाई सिक भन्ने मात्रै हो, नत्र मैले त आफू पऱ्यो भने म त गरिहाल्छु।
लास्ट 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 अब ल आम पाती नि नचाउनु पऱ्यो नि त अब। नाच्नु त दिदी, नाच्नु लास्ट लास्ट दिदी, हाम्रो अध्यक्ष दिदी हजुर।
सही हो, सही हो, सही हो।